निस्किँदैन, गाडी कुदिसक्यो हेर्न, के गर्छ बोकेर मुनि भाइ बहिनी पनि आइसकेको छ।
अहिले चाहिँ म छतमा कपडा सुकाउन आएको।
ओइ मलाई लिएर जानुभयो गाडीमा, कहाँ जाने हो भने कपाल काट्ने हो भन्नुभयो। आमा त्यहीँ बसिवरी फेदैमा हानिदिनु भने गाइज कहाँ।
यहाँ सामानहरू छ गाइज। ओइ 100 रुपियाँ टिप पाएँ गाइज। ओहो।
Hi guys, welcome back to my channel. My name is Mister Prem. अनि अहिले चाहिँ म यहाँनिर रुम सफा गर्न आएको। तपाईँहरूलाई एउटा सरप्राइज देखाउनु छ। के भन्दा डन्टाणा यस्तो छ गाइज मेरो हालत, कस्तो कस्तो। जबरजस्ती अङ्कलले काटिदिनु भयो कपाल चाहिँ गाइज। म त दिमाग खराब भइरहेछ। ए त्यतिको राखौँ कपाल भनेर मैले सोचेको थिएँ होइन, गाडीमा चढाइओडी लगेर त बुढो मान्छेले त फेदैमा हान्नु लगाउनु पर्ने। अझै छोटो 2 दिन भयो होइन गाइज कपाल काटेको चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, रिस उठेर मैले रेखी पनि हानिदिएको। यस्तो छोटो गरिदिनु भयो, कस्तो कपाल। अरे के पागलपन गरेको होला भनेर ज्याकेट पनि लगाइरहेको छु गाइज। म यो ज्याकेट खोल्छु ल, एक मिनट। ए हेर्नु न, यस्तो देख्छ मलाई, यस्तो देखिन्छ, पछाडिबाट यस्तो देख्छ। कहाँ गाइज यस्तो कपाल, कहाँ यस्तो मजा। अहिले त चित्तै बुझेको छैन गाइज, कहाँ कस्तो दामी झन् कपाल काट्ने भन्दै पुरा फोटोसोटो मैले रेडी गरेको थिएँ क्या। यो फोटो यहाँ हेर्नु ल, यो फोटो रेडी गरेको थिएँ, यस्तै काट्छु अब पुरा भनेर पुरा सपना देखिदिइरहेको थिएँ। कहाँ ओइ मलाई लिएर जानुभयो गाडीमा, कहाँ जाने हो भने कपाल काट्ने हो भन्नुभयो। आमा त्यहीँ बसिवरी फेदैमा हानिदिनु भने गाइज कहाँ कस्तो कपाल कस्तो। म भ्लगहरूको पहिलाको भ्लगहरूको क्लिप यहाँनिर राखिदिन्छु, हेर्नु होला। अनि अहिले चाहिँ म रुम सफा गर्न आएको गाइज। त्यही रिसले मैले रेखी पनि हानिदिएँ कि, यस्तो जिन्दगीमा पहिलोचोटि रेखी पनि हानिदिएको। रेखी हान्दा नि अलिकति युनिक देख्दो रहेछ, तर हेर्नु न 2 दिनमा यस्तो, 2 दिनमा यस्तो कपाल पलाइहाल्ने कि मेरो, छिट्टो पलाउँछ कि। अनि बाक्लो न बाक्लो छ क्या कपाल त ढिलो नै होला, ठिक ठिकै होला पलाउनु त, तर धेरै बाक्लो क्या कपाल एकैछिनमा पुरिहाल्ने क्या कस्तो। तर गाइज कपडा सपडा सुकाइरहेको छु मैले, ब्ल्याङ्केटहरू रुम सफा गरिरहेको छु। बसपुराको भ्यू हेर्नुहुन्छ भने यस्तो छ। अनि म त्यही हस्पिटलबाट आएर घरमा अब अलिकति कमजोर छु नि त गाइज, अनि भिडियो सिडियो पनि बनाएको छुइनँ, साइकलहरू पनि कुदाउन अलिकति मजाले सकिन्न रहेछ क्या, मतलब पहिला जस्तो नर्मल जस्तो त कहाँ सकिँदो रहेछ त, सकिँदैन रहेछ। अनि त्यही भएर मेरो पालो अनि साइकल पनि कुदाएको छुइनँ, भ्लग स्लग पनि बनाएको छुइनँ। बरु 2-3 एउटा भ्लग हाल्छु, त्यही यताउता गरेर हाल्छु भनेर चाहिँ मैले सोचिरहेको छु। तर भ्लग आउँछ अबदेखि चाहिँ, छिटो छिटो आउँछ। अब चाहिँ म रिकभर भइसकेँ, चट्ट निको पनि भइसकेँ। अब एकछिनपछि भेटौँ, काकीहरू उता जानुहुन्छ। रुम सफा गरेको सिसाले खप्पै काटेर हेर्नु त, बिजोग गरेर यो चाहिँ टिस्यु लगाएको यहाँनिर यस्तरी त्यहाँ मुनि भुइँमा रहेछ, मैले चाहिँ देखिनँ। अनि टेकेको खडाक्कै टेकिदियो नि, यस्तो दिमाग खराब भयो गाइज, यस्तो दिमाग खराब भयो नि। म तपाईँलाई इन्ट्रो देखाउँछु ल।
अहिले चाहिँ म छतमा कपडा सुकाउन आएको।
बाई गाइज, एकछिनपछि भेटौँ ल भन्दै बाई बाई बाई। अब के गर्नु गाइज, काटिदिइहाल्नु भयो। अब अरूको अन्डरमा बसेपछि यही हुन्छ क्या, अब केही छैन गाइज, अब काटी त हाल्नुभयो, जे भयो भयो, सक्यो, ठिक छ। अब कपाल त पलाइहाल्छ नि, तर मलाई चाहिँ चित्त चाहिँ बुझेको छैन।
गाइज म चाहिँ यहाँनिर रुम सफा गर्न आएको। रुमको चाहिँ के हालत छ, यहाँ सामानहरू छ गाइज। ओइ 100 रुपियाँ टिप पाएँ गाइज। ओहो 100 रुपियाँ पाइयो है त। कनाइरहेको छ रुम चाहिँ चुरोट खाएर। अफ यो चुरोट चाहिँ फेरि आँखैमा पसिजाने क्या। ल गाइज अब यो रुम सफा गरिसकेपछि भेटौँ है त गाइजहरू।
गाइजहरू अहिले चाहिँ हाम्रो म चाहिँ अहिले भाइलाई पुऱ्याउनु, काकीहरू भाइ बहिनीलाई पुऱ्याउनु चाहिँ गएको यता सामान बोकेर। कता हो गाडी खै? आउँदैछन् हरे खै त अनि नाइट बस त आएको छैन त। उयो हो त्यो होइन, सायद आउँदै होला। त्यता पो रहेछ है। खै त आने गाडी यता रहेछ नि त। यसरी बोकेर हिँड्दैछ। त्यहाँ पछाडि पनि छ सानो। कस्तो कमजोर भएछु यार म त। ए ल कमजोर भएछु गाइस, हस्पिटल बसेको। ए लास्ट कमजोर भएछु म। यति झोला, एउटा झोला 5-10 किलो होला, यो 2-3 किलो होला। यति बोक्नु मेरो सिट्टी पिट्टी गिली काम पुग्यो मेरो। यहाँनिर चाहिँ यो सामानहरू छ। नसो त निस्कियो गाइस फेरि अलिअलि। यो सामान रुङ्नुलाई चाहिँ म बस्दैछु अहिले। पाठी बाख्राको आज बुधबार त होइन, कहाँबाट ल्याएछ? बिराम छ कि क्या एउटा त। अब चाहिँ काकीहरू उता जानुहुन्छ अरे, अनि पछि मात्र आउनुहुन्छ अरे। अब कहिले? अब लगभग दसैँमा मात्र आउनुहुन्छ अरे भाइ बहिनी काकीहरू चाहिँ, काकाहरू। अब उतै नानीहरू सानै हुनुहुन्छ नि त, बाउसँगै बस्नुहुने अरे के, काठमाडौँमा भाडा लिनुभएको छ फ्लाइट, त्यहीँ बस्नुहुन्छ अरे। अब चाहिँ भाइ बहिनीलाई देख्न पाउनुहुन्न, आज लास्ट टाइम देख्न पाउनुहुन्छ, त्यहाँदेखि देख्न पाउनुहुन्न होला। कपाल काटेर कस्तो देख्यो गाइज? कपाल काट्दिनँ भन्दा नि के गर्नु अब, जबरजस्ती काट्दियो होला। अब हाम्रो गाडी त यहाँ टिकट काउन्टरमा आएको खै त, पर्खाइ भइरहेछ। एकछिनमा आउँछ भाइ बहिनीहरू। खै दाइले लिनु गएको छ। कस्तो कमजोर भएछ यार गाइस, लास्ट गल्ने छु म त, लास्ट कमजोर भएछु नि गाइजहरू, लास्ट कमजोर। भाइ बहिनी काकीहरू खै भाइ चाहिँ? ओ भाइ ल जाउँ जाउँ उता। यहाँनिर छ दाईहरू। दाई 2 दिनमा फर्किनुहुन्छ, अस्ति पनि जानुभएको। यति गाह्रो भएको मलाई। जाउँ गाइज, अहिले चाहिँ अलिक हल्का बोकेँ मैले, नभए त गाह्रो भइरहेको थियो। यहाँनिर हेर्नुहोस्, टक्कसँगले यता आउँदै रहेछ नि त गाडी। उयो पो हो कि क्या हो? यो हो क्या हो? डायमन्ड, डायमन्ड। सोध्नु जानु पर्यो। यसलाई चाहिँ हेर्नु न, यहाँ टुप्पी सुप्पी बाँधेर सेन्टु भेस्ट लगाएर भाइ बोकेर पुरा चिलमा बसिरहेको छ। यहाँ रेखी पनि हालेको। ल जाम जाम जाम, हिँड्नु काकी। ए छैन हौ, यो काठमाडौँ जाने हो दाइ। अँ होइन, पुरानो आएको छैन, यहीँ त हो घरै। कस्तो साह्रो भिड भएको यो मुनिको बाटो पनि, माथिको बन्द गरेपछि त काम पुगिगयो नि बाटो त, सब मेन रोड यही भयो। यहाँनिर हाल्ने रहेछ हेर्नु न, हिलो हिलो चढ्यो क्या भाइहरू। ए गाडी डायमन्ड गाडीमा। Bye bye. खै अर्को चाहिँ कता गयो त्यो भाइ? भित्र पुऱ्याउनु गएको आएन त। निस्किन छिटो है। निस्किँदैन, गाडी कुदिसक्यो हेर्न। के गर्छ कसले बस्नु। गाइज म चाहिँ हस्पिटल आइसकेपछि चाहिँ के हुन्छ त मेरो खाजा भन्दाखेरि यहाँ हेर्नुहोस्, फेभरेट सब्जी देखेपछि फेरि मेरो चाहिँ यस्तो फेरि मुख त यस्तो चिलाउँछ नि, त्यही भएर मलाई चाहिँ नखाइकन चित्त बुझ्दैन क्या। त्यही भएर टक्कसँगले भेन्डी र यो मजाले खाने, पिरो चाहिँ खानु हुँदैन, मैले नर्मल खाने हो है। दामीसँगले अलिकति यहाँ सब्जी पनि रहेछ, साग फेभरेट। यहाँ अलिकति भात छ, खानुपर्ने हुन्छ। टक्कसँगले यसलाई लाइट बाल्छु ल म। हेर्नुहोस् उम्लिँदैछ यहाँनिर, यस्तो दामीले उम्लिँदैछ यो चाउचाउ मजाले।
यसलाई चाहिँ मजाले चलाउनु पर्ने हुन्छ सुरुमा। कता भयो चम्ची? धेरै पछि खाँदैछु म, तपाईँलाई थाहा होला, भिडियो मेरो कम्ती नै आउँछ यस्तोहरू खाएको। अहिले चाहिँ मेरो एक्सर्साइज सेक्सर्साइज पनि केही भएको छैन, त्यही भएर चाहिँ यो खानुपर्ने हुन्छ। एक्सर्साइजै गरे पनि खाँदा केही फरक पर्दैन, नर्मलै हो, त्यति साह्रो त जङ्क फुड पनि होइन। अनि त्यही भएर अब यसलाई लगाउँछु, यो एकछिन उ होस्, उम्लेर मजाले भेन्डी पाक्नु पऱ्यो नि त, सबै कुराहरू, प्याजहरू। अनि यो अलिकति सोप लगाएर चाहिँ, यो चाहिँ मैले अलिकति मिसाएको एउटा, यो छतमा हाम्रो छ नि, तपाईँलाई थाहा छ, थाहा होला, यसको नाम त थाहा भएन, तर एकदम राम्रो हो यो खानु भनेको चाहिँ। छिप्पे छ। अब यसलाई टक्कसँगले म बनाएर भेट्छु ल तपाईँहरूसँग। यहाँनिर पाक्दैछ हेर्नुहोस्, सादा देखिन्छ है, केही नलागे जस्तो, तर स्पेसल स्पेसल कुराहरूमा त छ नि त यहाँनिर गाइज। आयो, कतिखेर खाम भइसक्यो मलाई त। ल फाइनल गाइज, पाके जस्तो छ हेर्दाखेरि। हेर्नु न, खाउँ खाउँ लागेन तपाईँहरूलाई? हेर्नुहोस् त, ओइ होइ होइ होइ, यहाँ हेर्नुहोस्। अब यो लगाएर, ओइ ग्यास बन्द गर्नै बिर्सेछु, सेट। सर ओहो ओइ है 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 गाइज हेर्नुहोस् त, फा कत्रो कत्रो भात खाने मान्छे यतिमा आइपुग्यो, किनभने भुँडीमा अट्दैन नि त। अहिले धेरै खानै सकिँदैन गाइज, किन त्यो हस्पिटल गएदेखि त त्यो घोच्छ पो अलिअलि, कच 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 घोचेको जस्तो फिल हुन्छ कि धेरै खायो भने। यस्तो देख्छ क्या, हेर्नुहोस् त साग। ओइ यो कताबाट पर्यो, लगाउँदा परेछ। हेर्नुहोस् यस्तो दामी देख्छ नि खाँदाखेरि त झन् स्पेसल नि गाइज, स्पेसल। हेर्नुहोस् त, ओहो हो, एक पिस चाहिँ चाखौँ न त। खोइ यो अलिक सानो भनेको थिएन क्या। दामी भएछ, दामी भएछ, दामी। बाई बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब।